नेपालको अन्तिम युवराज पारस शाहको उत्थान र पतन, साँचो कथा। एक समय नेपालका भावी राजा, तर उनको जीवनमा विवाद, पतन र सङ्घर्षको कथा छ। यो हो नेपालका अन्तिम युवराज पारस शाहको वास्तविक कहानी। पारस शाहको जन्म 30 डिसेम्बर 1971 काठमाडौँमा शाह राजपरिवारमा भयो। बाल्यकालमा दार्जिलिङ र काठमाडौँका प्रतिष्ठित स्कुलमा पढे। युवराज बन्नुअघि विलासी जीवन, ठूला गाडी, पार्टी र सुखशैलमा हुर्केका उनी। तर 2001 को दरबार हत्याकाण्डले उनको जीवन बदलिदियो। राजा वीरेन्द्र र युवराज दिपेन्द्रको मृत्युपछि उनका बुबा ज्ञानेन्द्र राजा बने र पारस युवराज बने। युवराज बनेपछि उनको छवि विवादास्पद रह्यो। 2000मा गायक प्रवीण गुरुङको सवारी दुर्घटनामा मृत्यु भएको आरोप उनीमाथि लाग्यो। सार्वजनिक झगडा, बन्दुक प्रहार र मादक पदार्थको दुरुपयोगका घटना उनीमाथि लाग्यो। समाचारका शीर्षकमा उनी बारम्बार गलत कारणका लागि आउँथे। यति बेला नेपालको राजनीतिक अवस्था पनि अशान्त थियो र जनतामा राजतन्त्रप्रतिको विश्वास घट्दै गइरहेको थियो। सन् 2008मा नेपालको राजतन्त्र अन्त्य भयो। शाह परिवारले नारायणहिटी दरबार छाड्नु पर्यो र पारस युवराजबाट साधारण नागरिक भए। तर उनको नाम र विवाद भने समाप्त भएन। राजतन्त्रपछि उनी सिङ्गापुर र बैंककमा बस्न थाले। त्यस क्रममा थाइल्यान्डमा लागु औषधसहित पक्राउ पर्ने घटना समेत भयो। स्वास्थ्यको कारणले पनि उनी कठिन परिस्थितिबाट गुज्रिए। सन् 2007, 2013, 2015, 2019 र 2023मा 5 पटक मुटु रोगको आक्रमण भयो। उनले धेरै पटक एन्जियोप्लास्टी गराए र मुटुमा यन्त्र समेत जडान गर्यो। पारस शाहलाई केही मानिसले 2001 को दरबार हत्याकाण्डका बेला बालबालिकाहरूको ज्यान बचाउने साहसी युवराजका रूपमा सम्झन्छन्, तर अरूका लागि उनी राजतन्त्रको पतनको प्रतीक हुन्। हाल उनी प्राय शान्त र निजी जीवन बिताउँछन्। यो कथा केवल युवराजको पद गुमाउने मात्र होइन, यो शान्ति, सुविधा र व्यक्तिगत निर्णयहरूले कसरी कुनै व्यक्तिको भाग्य बदल्छ भन्ने चेतावनी पनि हो। यदि पारस शाह राजा भएका भए के नेपाल फरक हुन्थ्यो? तपाईँको विचार के हो? तल कमेन्टमा लेख्नुहोस्। धन्यवाद।